सम्पूर्ण नमस्ते, म सिन्धुली कलाघरको कलाकार पारुवास्तानी मगर।
सम्पूर्णमा नमस्ते, म सिन्धुली कलाघरको कलाकार कुसुम कार्की डोली।
नमस्कार, लासो फ्याफुल्ला, म सिर्जना गोले तामाङ।
सम्पूर्णमा लासो फ्याफुल्ला नमस्कार, म रिता थिङ, कलाघर सिन्धुलीको सचिव।
सम्पूर्णमा नमस्कार, मेरो नाम रुबिना पुलामी मगर, म कलाघर सिन्धुलीको सदस्य।
सम्पूर्णलाई नमस्कार, म रिता विश्वकर्मा, कलाघर सिन्धुलीको सदस्य।
सबैजनालाई नमस्कार झोरले, म सञ्चिता थापा मगर, कलाघर सिन्धुलीको सहसचिव र बन्दै गरेको नमुना कला सङ्ग्रहालय कलाघर निर्माणको अभियन्ता र यो बन्दै गरेको कलाघर चाहिँ कमलामाई नगरपालिका 3 चपौली ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै पर्दछ। अवलोकनको लागि सबैजनालाई हार्दिक निमन्त्रणा गर्दछु है त।
सम्पूर्णलाई फेरि पनि नमस्कार। यति बेला जसले सिन्धुली कलाघर युट्युब च्यानल हेरेर बसिराख्नु भएको छ, आज चाहिँ विशेष गरी म बन्दै गरेको अनि बनाउन धेरै बाँकी नमुना कला सङ्ग्रहालय निर्माण अभियानको बारेमा केही कुरा हजुरहरूको माझमा राख्न गइरहेको छु। हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ हाम्रो कलाघरलाई चिनाउनुपर्छ भनेर अहिले अन्तर्राष्ट्रिय स्तरको कलाघर निर्माण अभियानमा लागिरहेका छौँ र यसको लागि अहिले हामीले चाहिँ जग्गा खरिद अभियान पनि चलाइरहेका छौँ र जग्गा खरिद अभियानको लागि भनेर हामीले लगभग 50 लाख बराबरको एक बिघा जग्गा खरिद गर्न लागिरहेका छौँ। यो अभियानमा हजुरहरू सबैले हातेमालो गरिदिनुहुन्छ भन्ने आशा अनि विश्वास पनि गरेका छौँ। हामीले जुन अभियानलाई टेवा पुगोस् भनेर हामीले चाहिँ आजीवन सदस्य त्यसै गरी विशिष्ट सदस्य विस्तार गरिरहेका छौँ। तपाईँले जतिले यति बेला कलाघर सिन्धुली युट्युब च्यानल हेर्दै हुनुहुन्छ, पक्कै पनि हेर्दै हुनुहुन्छ भनेदेखि आजीवन सदस्यको लागि रु 25,000, त्यसै गरी विशिष्ट सदस्यको लागि रु 50,000 राखेका छौँ। तपाईँहरूले पनि सदस्यता लिएर हाम्रो यो अभियानमा साथ दिनुहोला भन्न चाहन्छु। हामीले चाहिँ जुन यो जग्गा किन्नको लागि चाहिँ सरकारी बजेटबाट नमिल्ने भएको कारणले गर्दा तपाईँ हामी सबैजनाको साथ सहयोगबाट राष्ट्रिय स्तरको कला सङ्ग्रहालय निर्माण गर्नको लागि अझ टेवा पुगोस्, अझ सहज होस् भनेर हामीले जुन यो अभियान चाहिँ चलाइरहेका छौँ। यो अभियानमा तपाईँहरूले सक्नुहुन्छ भनेदेखि आजीवन सदस्य त्यसै गरी विशिष्ट सदस्य बनेर साथ दिनुहोला। यदि सक्नुहुन्न भनेदेखि पनि तपाईँहरूले जुन कलाघर बारेमा भनौँ कलाघर निर्माण स्थलमै आएर आफूले सकेको श्रमदान पनि गर्न सक्नुहुनेछ। केही सल्लाह सुझाव छन् भने पनि हामीलाई दिन सक्नुहुनेछ। विशेष गरी हाम्रो यो अभियानमा सबैलाई हातेमालो गर्न हार्दिक अनुरोध गर्दछु।
हजुर, फेरि पनि सम्पूर्णलाई स्वागत तथा नमस्कार भन्न चाहन्छु। यति बेला तपाईँहरू कलाघर सिन्धुलीको युट्युब च्यानल मार्फत त्यसै गरी कलाघरको पेज मार्फत हामीलाई अवलोकन गरिरहनु भएको छ। धेरैभन्दा धेरै धन्यवादसहित स्वागत गर्न चाहन्छौँ। कलाघर सिन्धुलीमा यहाँहरूले विगत 5-6 वर्षदेखि चाहिँ कलाघर सिन्धुलीका विभिन्न प्रस्तुतिहरू यहाँहरूले हाम्रो युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। जुन युट्युब च्यानल चाहिँ हाम्रै रहेको छ, कलाघर सिन्धुली नामक युट्युब च्यानलमा यहाँहरूले हाम्रो अहिले पनि भिडियो हेरिरहनु भएको छ। केही वर्षदेखि, करिब 6 वर्षदेखि यहाँहरूले हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ र यो बिचमा चाहिँ हामीसँग धेरैजना शुभचिन्तकहरू जोडिनु भएको छ। करिब 2 लाखभन्दा धेरै शुभचिन्तकहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र कलाघर सिन्धुलीमा रहेका हाम्रा प्रस्तुतिहरू जुन चाहिँ हास्य व्यङ्ग्य रहेका छन्, कोही सचेतनामूलक रहेका छन् भने कोही कला संस्कृतिसँग सम्बन्धित रहेका भिडियोहरू, पञ्चेबाजा, खैँजडी भजन, विभिन्न सेलोहरूदेखि लिएर विविध जातिहरूलाई, नेपालका विभिन्न जातिहरूलाई प्रतिनिधित्व गर्ने खालका कलाहरू यहाँहरूमाझ प्रस्तुतिहरू पनि पस्किरहेका छौँ यो कलाघर युट्युब च्यानलबाट भने विभिन्न समयमा हुने घटना परिस्थितिका विषयमा पनि सचेतनात्मक रहँदै सचेतनात्मक कुराहरू सँगै व्यङ्ग्यात्मक केही कुराहरूलाई हामीले सुधार्नुपर्ने कुराहरूलाई व्यङ्ग्यात्मक ढङ्गले यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। र यसै बिचमा हामीलाई 2 लाखभन्दा धेरैले सब्सक्राइब गर्नुभएको छ भने हाम्रा कलाघरका धेरै भिडियोहरू चाहिँ अहिले पछिल्लो समय मिलियन क्रस पनि भइरहेका छन्। करिब 4 देखि 5वटा भिडियो चाहिँ हाम्रो कलाघरको युट्युब च्यानल मार्फत नै मिलियन क्रस भएका छन् भने कलाघरको पेज मार्फत त धेरै धेरै नै हाम्रो भिडियोहरू चाहिँ मिलियन क्रस भइसकेका छन्। लाइक नै मात्रै कति धेरै 6 लाख 7 लाखसम्म हाम्रो कलाघरको भिडियोहरूमा लाइक गर्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र यी र यस्तै पञ्चेबाजा, त्यसै गरी खैँजडी भजन, मुक्तक, साहित्य सँगसँगै विभिन्न कलासँग सम्बन्धित रहेका अनि हाम्रा समाजलाई सुसज्जित बनाउनका लागि, समाजमा रहेका समस्या न्यूनीकरण गर्नका लागि हामीले गर्न सकिने नाटकका पनि विभिन्न धारहरू रहेका छन्। सडक नाटक, त्यसै गरी कचहरी नाटकदेखि लिएर रङ्गमञ्चका नाटकहरू, धेरै नाटकहरू यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। अन्य कला गतिविधिहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। कलासँग जानकारी रहेका भिडियोहरू पनि यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ भने अभियान जुन चाहिँ कलाघर सिन्धुलीको 50 लाख बराबरको जमिन खरिद अभियानलाई पनि लिएर यहाँहरूमाझ भिडियो बनाएका छौँ, यहाँहरूलाई अवलोकनको लागि सार्वजनिक गरेका छौँ भने कलाघर सिन्धुली मार्फत नै हामीले केही वर्ष अगाडि हाम्रै कलाघर सिन्धुलीका हाम्रा निरुता लामा दमावाली हुनुहुन्छ, उहाँको बुबालाई सहयोग मार्फत चाहिँ केही सहयोग गरिदिनु, सरी उहाँ चाहिँ पीडित हुनुहुन्छ, मृगौला पीडित हुनुहुन्छ, केही सहयोग गरिदिनुहोस् भनेर कलाघर सिन्धुलीबाट यही युट्युब च्यानलबाट हामीले भिडियो प्रसारण गरेका थियौँ र यहाँहरूले करिब 22 लाखभन्दा धेरै चाहिँ हाम्रो साथीको बुवाको लागि सहयोग गर्नुभएको छ, जुन चाहिँ हाम्रो यो युट्युब प्लेटफर्म त्यसै गरी सामाजिक सञ्जालको प्लेटफर्मबाट हामीलाई यसरी सहयोग गर्ने, सहयोगसँग जोडिने मौका दिनुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा हामीले के कस्ता भिडियोहरू चाहिँ यहाँहरूमाझ प्रसारण गर्दाखेरि राम्रो हुन्छ भनेर यहाँहरूले सल्लाह सुझाव यहाँहरूले कमेन्ट बक्समा मजाले लेखिदिनु होला। हामी यहाँहरूको कमेन्टलाई, प्रतिक्रियालाई मनन गर्ने कोसिस गर्नेछौँ र आजको यो भिडियो यदि राम्रो लाग्छ भने यहाँहरूले पक्कै पनि एउटा कलाघर सिन्धुलीको यो भिडियोलाई लाइक गरिदिनु होला अनि त्यसै गरी कमेन्ट गरिदिनु होला अनि कलाघर सिन्धुलीलाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब पक्कै पनि गरिदिनु होला र धेरैभन्दा धेरै व्यक्तित्वहरू माझमा यो भिडियोलाई पुर्याइदिनको लागि एउटा सेयर पक्कै पनि गर्नुहोला भन्दै अब हामी एउटा धुन बजाउँदै आजको भिडियोबाट केही विश्राम लिने कोसिस गर्नेछौँ। दैनिक रूपमा यहाँहरू माझमा जोडिने कोसिस गर्ने नै छौँ। अब हामी हजुरहरूको लागि एउटा फेरि प्रस्तुति राख्नेछौँ है त।